लु, भोलि बिहानको लागि सामान रेडी भयो। ओके, अहिले 4 बजेर 25 मिनट भयो। म जानको लागि रेडी। अनि यहाँ दाइले ढोकाहरू खोलिदिँदै हुनुहुन्छ। अनि यहाँ जिमी, जिमी बोय। ओके, अब नेक्स्ट टाइम भेट्नुपर्छ जिमी। ओके, अहिले 4:30 हुन लाग्यो बिहानको। ल, चिया खाइँदैछ। अब लाग्नको लागि 1 डिग्री रेडी। ल, चिया खाएर सिधै अब चाहिँ लाग्नुपर्छ। लु आमा, म लाग्यो अब है त। लु, यहाँ उता बाइकमा छर्किने भनेर दिनुभएको छ आमाले। आमा, ल ल, लाग्यो म आमा। ल रियाना नानी, ल ओके, बाई बाई आमा। ल आमा। ल आमा त। ए हजुर हजुर, ल दाइ। यहाँ त्यति साह्रो राम्रोसँग देखेको छैन अँध्यारो भएर। अब आमाले यहाँ फेरि तल पनि आज त यहाँ झर्नुभयो। ल, पूजा गर्दै हुनुहुन्छ। राम्रोसँग देखेको छैन तर पनि यहाँ आमाले पूजा गर्दै हुनुहुन्छ। हजुर दाइ। ल आमा, पात मेरो खोल्टीमै छ आमा। ल, अब म चाहिँ लागेँ।
भिडियो गर्दै।
ल आमा, म लागेँ अब।
Helmet, helmet.
यही होला दाइ।
आमालाई झार्नुहोस्।
अरे आमा, म उतै आउँछु नि।
ल हुन्छ।
यहाँ के अरे अहिले 8:30 बजिसक्यो। बुटोल जाने क्रममा छु। 49 किलोमिटर बाँकी छ, अनि झन्डै 49। अनि अहिले म चाहिँ गोरुसिङ्गेमा छु। यो ठाउँ चाहिँ गोरुसिङ्गे भन्दो रहेछ। त्यो हाइस पनि बुटोल नारायणघाटमा रहेछ। ओके, म बुटोल आइपुगेको छु। अहिले म पाल्पा रोडमा छु है। अलराइट, ओके, मेरो यहाँ चाहिँ म अहिले चाहिँ चौराहामा आइपुगेको छु। मेरो गुगल म्याप चाहिँ बिग्रेछ, अनि मैले चाहिँ यहाँ म्यापमा चाहिँ आफै हेर्दै हिँडेको। अनि के अरे उता मेरो गाडी चाहिँ नारायणघाट भनेर लेखिरहेको छ, भनेपछि यही बाटोमा होला भनेर क्विक कन्फर्म चाहिँ गाडी हेरेर गरेको छु। अनि चौराहाको जग्गा चाहिँ यस्तो छ यो, ब्युटिफुल। अहिले काठमाडौँ काठमाडौँ नै भन्दैछ। अनि बाटो चाहिँ यही हो। ओके, मैले क्विक म्यापमा कन्फर्म गरेको, यहाँ हेर्दै गरेको छ पब्लिक। अलि अगाडि गएर म क्विक चेक गर्छु, म राइट बाटोमा छु कि छैन भनेर। ओके, म अन the वेमा बाटो क्विक चेक गरेँ है। म म्यापमा छु। यहाँ मैले चाहिँ क्विक फिल अप गरेँ यहाँ होइन, तेलतुल भरेर अब चाहिँ फेरि हिँडेँ। ओके, बुटोल धन्नै 10 बजीतिर काटिएछ। अहिले चाहिँ 10 बजेर 13 मिनट भएको छ है। ओके, म दाउन्ने आइपुगेको छु। टाइम अहिले मैले देखेको छैन कति भएको छ भनेर, एकछिनमा चेक गर्छु। बाटोको चाहिँ बिजोगै छ हजुर। राइट, अनि यहाँ गुल्मेली लाङ्गाली होटल दाउन्नेमा चाहिँ म यहाँ अहिले के हो चट्ट लगाएर दिदीलाई त्यहाँ चिया बनाइदिने भनेको छु। चिया बनाउँदै हुनुहुन्छ। मेरो लुगाको हालखबर चाहिँ यस्तो छ। टिस्यु पेपर अलवेज लिएर हिँड्नुपर्छ जस्तो लाग्यो मलाई। बाइकमा हिँड्दाखेरि त्यो धुलै धुलो हुन्छ अनि पुस्दै हिँड्ने। ओके, अहिले धन्नै घाम राम्रो लगाएर it's looking good. हो, बाइक चाहिँ त्यहाँ छ, कुखुराहरू। यहाँ दिदीले चिया लिएर आउनु भएको छ। ल धन्यवाद हजुरलाई। यो बाटो चाहिँ यहाँ डाङ डाङ डुङ डुङ। ल चिया लियो। होइन, यहाँ चाहिँ चिया नास्ता राम्रो हुन्छ भन्छ। अहिले चाहिँ अलि धुलो भएर अलि बिजोग। गाडीहरूले यहीँ रोक्छ होइन? ए हजुर हजुर, बनाउनु त बनाएको रहेछ यतातिर पनि। ब्युटिफुल। ए हजुरको छोरा लाउरे हो?
हजुर।
ए अब चिया सिया खाइयो, पैसा पनि तिरियो, अब चाहिँ लाग्यो बाटोतिर। खै यहाँ थारूहरूको सांस्कृतिक सङ्ग्रहालय रहेछ। यो सिधा म चाहिँ अहिले नवलपरासी आइपुगेको छु। फेरि म चाहिँ काठमाडौँ जाने क्रममै छु। खबर हेर्नुहुन्छ नि धुलै धुलो, नेपालको उसको ट्राफिकको धुलोहरू। अनि पछाडि हेर्नुहुन्छ नि लुक ब्युटिफुल। म यहाँ सिर्जना चोकतिर आइपुगेको छु। यहाँ एउटा साइन रहेछ, 1 kilometer to Gorkha Brewery भनेर उता बाटो पनि त्यहाँ देखाइरहेको छ है। अनि यो चाहिँ सिर्जना चोक यात्रु प्रतीक्षालयको छेउमै छु म। नवलपुर काटेको धन्नै 10-15 मिनट भयो होला। अहिले चाहिँ 12 बजेर 25 मिनट हुँदैछ है हजुर। 12 बजेर 25 मिनट। That's good. Narayan Narayan, म नारायणगढ आइपुगेको छु हजुर।
30 किलोमिटर, हेटौडा 77, जनकपुर 238, इटहरी चाहिँ 380 किलोमिटर। यहाँ नारायणगढबाट 12 बजेर 42 मिनट भयो। म चाहिँ क्विक गुगल म्याप बिग्रेको भएर म्याप चेक गरेँ। यही टर्नमा चाहिँ म दुईवटा बाटो छ यहाँबाट। म यहाँबाट गयो भने मुगलिन भएर काठमाडौँ पुग्छु। मैले अर्को बाटो लिएँ भने चाहिँ, त्यो बसको पछाडिको बाटो लिएँ भने चाहिँ हेटौडा भएर म काठमाडौँ पुग्छु। सो म मुगलिन भएर फेर्ने विचार गरेको छु। म मुगलिन किन भएर फेर्ने विचार गरेको छु भने चाहिँ म चाहिँ यस मिल्यो भने चाहिँ हाम्रो मनोकामना माताको मन्दिर चाहिँ फेर्ने विचार छ। Let's see कस्तो हुन्छ भनेर है। ओके, म यहाँ श्री सिद्धेश्वर धामको छेउमा आइपुगेको छु। पहिला आमा, म, दाइ चाहिँ यहाँ आएको छ। यहाँदेखि हामी सँगै काठमाडौँ गएको थियौँ। त्यहाँ मन्दिर गएर। यहाँदेखि काठमाडौँ चाहिँ 138 किलोमिटर छ, पोखरा चाहिँ 126, गोर्खा र बेसी समथिङ। तर म गएँ। अहिले टक्क 1 बज्यो। अनि म अहिले चाहिँ बाँसढुङ्गामा छु है हजुर। बाँसढुङ्गामा यस्तो मजाको नदी बहिरहेको छ है। वाह, मेरो पछाडि चाहिँ त्यहाँ यसो पसलहरू, यसो बिसाउने, थकाइ मार्ने पसलहरू है। त्यस्तो छ हजुर। So far so good. जोर्ले, जोर्ले होइन, सरी, ऊ त्यहाँ त भोर्ले भन्ने पो ठाउँ रहेछ हौ, 6 किलोमिटरमा। झोर्ले भन्ने चाहिँ निकै सुनेको थिएँ गुरुङहरूले युज गर्ने, यहाँ चाहिँ भोर्ले भन्ने ठाउँ रहेछ। लु, तर यस्तो दामी ब्रिज यार, Jesus Christ, man. यस्तो दामी। Okay, so far so good. Okay, अब काठमाडौँ 105 किलोमिटर छ। धादिङ 58, त्रिशुली 85, तातोपानी चाहिँ 224 किलोमिटर। अहिले मुगलिङमा आइपुगेको छु। यो मेरो बाबु। ओके, मुगलिङ बजार यस्तै छ हजुर।
अब कति बेला पुग्छ काठमाडौँ? Alright, म मलेखुबाट अब हिँडेको। Alright. Okay, म अहिले फुर्के खोलामा आइपुगेको छु। फुर्के खोला भन्ने ठाउँमा। यहाँबाट जिरी चाहिँ 247 किलोमिटर रहेछ, कोदारी चाहिँ 183 kilometer, Kathmandu 64 kilometer अनि त्रिशुली चाहिँ 44 किलोमिटर रहेछ। दोकानहरू यस प्रकारले छ। मलेखुको माछाहरू यहाँ पनि छ है। Okay, time to head off. अर्कै गाडी अड्क्यो त्यहाँ, अड्केर एकछिन। ओके, त्यो गाडी दायाँ अघि धन्नै निस्क्यो है हजुर। ल यहाँ यस्तो मजाको जाम प्याक भएको छ भन्दैमा यता छेउमा फेरि के हुँदैछ, कसैको बिहे हुँदैछ है। ल रमाइलो छ कि रमाइलो। त्यहाँ मेरो बाइक खै। Alrighty, time to go down, time to go down. Okay, म बोजूधरामा आइपुगेको छु, चन्द्रगिरी काठमाडौँमा आइपुगेको छु हजुर। Alright, so far so good, getting there, nearly home. Okay, अहिले चाहिँ म कलङ्की काटेर यहाँ रवि भवनतिर पुगेको छु हजुर। अब म चाहिँ त्यहाँ के अरे काशीकोटकोतिर